लौ तिमीलाई भयो, मलाई हो कि मैले
हामीलाई त्यही गरौँला के।
अनि त्यो मेरो
ए सीता, सीता।
हजुर मम्मी।
पानीको थोप्पो छैन, घाँस छैन, घाँस काट्न जाने, पानी ल्याउन जाने, जा खुरुक्क।
म घाँस काट्न जान्छु नि, हुन्न?
हुन्छ, छिट्टो गरेर आइज घाँस काटेर।
घाँस ल्याएको छ कि फेरि घाँस
आया।
नदेखाएर। ल कति भयो, धेरै हुन्छ बोकेर।
घाँस काट्न पनि कति बेर लाग्यो, यत्रो बेरसम्म कहाँ गई, आउँदै आउन्न
ए बाबुलाई चोट लाग्छ।
आइस।
आमा।
यत्रो घन्टा लगाएर आउँछन्, गाई भैँसी भोका छन्, गएर चाहिँ घाँस हाल्दे।
भयो आमा।
अब घाँस हालिस् भने आएर फटाफट खाना पका। नानी स्कुलबाट आएर भोकै बसेको थिए, अहिले छोरो कामबाट आएर मलाई भोक लाग्यो भने चिच्याउँछ, फटाफट खाना पका।
सीता, ए सीता, ढोका सीता।
छोरो आएको सुन्न, ढोका खोल्न जा।
आउनु भयो, कति ढिलो गरेको।
ढोका यस्तो टाइम लाग्छ तँलाई? के हो
ए त
ठिक्क पर्यो, ठिक्क पर्यो, यस्तै बेहोराकी छ यसलाई त ठिक्क पर्यो।
छिटो उठेर खाना पस्के।
बाना नगर धेरै, खुरुक्क आएर छोरालाई र उसलाई चाहिँ खाना दे नातिनीलाई।
हजुर।
कठै कसको भात ल्याएको होला, न घिउ छ, न दाल छ, न तरकारी छ, यस्तै सुक्खा खाने हो? तेरो आमालाई यस्तै सिकाएको छ तेरो माइतमा? घिउ खै, घिउ ल्याएको, घिउ हाल्दै त्यो
घिउ सकिएको थियो।
एक्लै बसै भित्रभित्र खाँदै गर्छस्, त्यही भएर सक्यो। एक हप्ता भएको छैन घिउ ल्याएको, कति सकिएको घिउ?
मलाई घिउ चाहियो जसरी पनि, छिटो ल्याए सीता।
घिउ छैन भन्छ बुहारीले, अलिकति पैसा छ भने दे त बाबु, किन्न पठाउँछु मैले।
चिन्ता नगर्नु आमा, म दिइहाल्छु नि। लौ न आमा, लिनु त्यसलाई घिउ ल्याउन।
ल यो पैसा लगेर घिउ किनेर ल्याएछ गाउँबाट छिट्टो।
यति राति छ, कताबाट लिएर आउने होला आमा?
खाने बेला थाहा पाइनस्, खुचु खुचु चोरेर खाइस्, अहिले त राति भयो, खुरुक्क गरेर लिएर आइज।
भोलि ल्याउँदा हुँदैन?
भोलि ल्याउन मोल्टिन्छ रे छोरा, अब अहिले खाऊ त्यतिकै नानी, खाऊ छोरी खाऊ, खुरुक्कै खाऊ।
हुन्छ आमा, छोडिदिनु त्यसलाई।
अलि खाना थप्नुहुन्छ कि?
खा तेरो खाना तैँले आफै, खुब मिठो बनाएको छिस् अनि खाना तँले भन्दै आउँछिस्।
ठिक्क पर्यो, ठिक्क पर्यो, यस्तै गर्नुपर्छ यसलाई त, बेहोरा छ र यसको।
मम्मी नरुनु न, मम्मी उठ्नु न, मम्मी, मम्मी, हजुरआमा हेर्नु न, मम्मी त रोइराख्नु भएको छ, उठ्दा नि उठ्नुहुन्न।
के भएको छ त्यसलाई र? यो बाना मारी के होली, यसलाई केही भएको छैन।
के भएको छ यो? खाना खाएछिस्? उठ छिटो।
हजुरआमा, मम्मीलाई हस्पिटल लग्नुपर्छ जस्तो छ, मम्मीलाई धेरै नै
प्रदीप प्रदीप जन्मिहाल्छ
के भएछ? पेट
गाह्रो भइसक्यो।
क्या।
दुखेको छ?
डाक्टर चाहिँ आउनु लाग्यो कि एकछिन न।
ए को यहाँ ए
उके डाक्टर
हस्पिटल ल्याऊँ छोरा, यसलाई बेथाला जस्तो छ।
राम्रो रहेछ नि।
ए बिचरा
बस है।
ए हाँसे।
बाना नगर, बाना नगर, जुर्को उठ।
बाना प्रेग्नेन्ट गरेको बेला गराउने अहिले बाना हाँस हाँस हेर्नु हाँस इमोसनल छ क्या।
मान दिदी, खाना खानुभयो?
ओइ एकछिन त्यतै बस, म यहाँ कपडा फेर्दैछु, भित्र नआऊ।
हेर त कालको दिमाग र त्यहाँ रुम
खाना खानुभयो दिदी?
किन हो, के कामले बोलाइरहेछौ कि तिमीले?
ए दाल पकाउँदा पकाउँदै लाइन गइगयो कि तरकारी नै पकाएको यति तरकारी बचे खान दिनु त मलाई थोरै।
हामीले खाइसक्यौँ, के को तरकारी दिने हो तिमीलाई?
अनि यो के भएको दिदी? जम्मै छाना पनि फाल्नु भएको त भातको जुठो मात्रै छ के अरे, के भएको र?
नानीले खाँदा खाँदै मिठो लाग्ने आमा भनेर छोडिदिए। हामीले नातिनी र मैले कुरा गर्न लायौँ। बाख्रो आएछ, सबै लथालिङ्ग पार्दैछ। हेर कान्छी, यस्तो गराइदियो।
ए हो र, सीता कहाँ गएको छिन् र?
सीता सुत्न गयो कि आफ्नो कोठामा?
ए हो र, अनि कहाँ कोठामा गुनगुन गुनगुन सुन्छु के भएको छ र सीतालाई? अया गरिरहेको छिन्।
आफ्नो लोग्ने स्वास्नीको कोठामा गुनगुन गरौँ कि चुनचुन गरौँ, तिमीलाई के मतलब भयो त?
चुप लागेर बस है। बोलान् कि के भएको सन्चो छैन कि? ए सीता, ए सीता, सीता, तिमीलाई सन्चो छैन र?
परेको छैन क्या, परेको छैन। अर्का घरको चेवा चल्चो गर्ने होइन।
के भएको र?
होइन, तिमीलाई के को चेवा चल्छ अर्का घरको?
के कस्तो जाति
खुरुक्क लागेर आफ्नो घर जाऊ। यहाँ पर्दैन पर्दैन, यहाँ आउनै पर्दैन, जाऊ गइहाल।
मेरो छिमेकमा काम लाग्छ? ए कस्तो यति गर्नुहुन्छ?
यहाँ मैले अर्का घरको चेवा चल्चो पनि गर्दिनँ नानी,
ए पनि चाहिने मान्छे
कस्तो कस्तो
पनि सहन्न मैले,
अहिले गाउँको मान्छे नचाहिने जस्तो गर्नुहुन्छ दिदी त, कसरी गर्नुहुन्छ?
हो र।
चाहिन्न।
म त गइहाल्नु तपाईँको घर, तरकारी पनि लग्दैन।
त्यो जन्मिने छोरा हो कि छोरी हो?
भए पो लग्ने।
छोरी हो? ए महिला हिंसा होइन।
के यस्तो हुन्छ र, छोरी छोरी जन्मेर हेरा गर्छन् नि त, त्यही हो कि।
समाजको।
आमा, हजुरआमा, मम्मी त रोइराख्नु भएको छ।
हस्पिटल लैजानु पर्यो त्यसो भए। त्यसलाई व्यथा लाग्छ छ।
डाक्टर साहब
ल उठ उठ उठा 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 उठा, ल उठा।
वा कति राम्रो डक्टर नि।
यो बाना गरेको हो कि साँच्चै पेट दुख्यो हो कि? ल डाक्टर साहब हेरिदिनु पर्यो त यो बुहारीलाई के भयो कुन्नि?
हजुरहरू बाहिर बस्नु न, म हेरिदिन्छु।
अपरेसन हुन्छ।
Operation successfully.
Operation. ए
त्यहाँबाट बजा यार सक्सेस।
निस्किँदै निस्केन, निस्किँदै निस्क्यो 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 देखियो।
ए
यो बधाई छ नर्सहरू।
ल बधाई छ।
नर्सहरू होइन, हामी स्टुडेन्ट
के हो त?
हजुर उहाँको परिवार हुनुहुन्छ?
नाइट
नै पर्दा पछाडिको नर्स के?
हामी परिवार हो।
ए
ए हजुरको नातिनी भएको छ।
ए
चाहिएन नातिनी, छोरो पाउले र वंश बढाउली भनेको त छोरी पाइछ अहिले पनि कठै। म त लिन्न। सन्तोष तैँले लाने भयो घरमा लिएर आइज, नत्र मैले घर लान्न। मलाई त नाति चाहिएको छ, नाति चाहिन्छ मलाई त।
जन्माइसकेको छ, अब लाउनु त परिहाल्यो नि आमा।
बिचरा।
लिएर आइज त्यसो भए तँलाई चाहिने भयो।
म पाल्छु, मलाई दिनु, म पाल्छु। खेलाउन राम्रो रहेछ।
ए उठ घरधनी उठ,
के भए बिचरा
छोरी जब जन्माइछ आमा रिसाइराख्नु भएको छ।
आमा रिसाएर।
तर डक्टरले हो नि जन्माइदियो, डक्टरले गाली गर्ने तिमीले त नि डेलिभरी
होइन, अनि त्यसो गर्नु पाइयो त? डक्टरलाई के दोष छ? डक्टरले यो गरे
डक्टर के दोष?
त्यसो गर्नु पाइन्न।
हेर त बिचरा।
ल बस्दै गर, म खाना पकाउँछु है।
म लगाएर पाल्छु है।
आन्टी
खाना खाइसक्यो होइन र? कस्तो राम्रो उ आएछ खाना फेरि। ला अनि बिहानै आएन। के गर्नु
नर्स डाक्टर यता हेर्नु त,
डक्टरको अब काम छ कि नै?
हजुर?
डक्टरको अब काम छ?
छ के तिनीहरूको रेप हुनै बाँकी छ त।
ए
बिहानीको समय।
माथि यहाँ कार्यक्रम हेर्दा पछाडि भर्खर एउटा बच्चा जन्मिनु।
कुखुरा बासिसक्यो नानी, उठ, तिमीलाई सिजाउनु पर्छ नातिनी।
कार्य यहाँ हेर त कार्यक्रम
सन्तोष, ए सन्तोष, तँ पनि उठ बाबु, तँलाई पनि काममा जानुपर्छ। खाइपिई गरेर जाने हो कि नास्ता खाएर जाने हो कि? उठ बा, यता आइज।
हुन्छ आमा। आमा, मलाई स्कुल जान हतार भइसक्यो, मेरो
हामी सकिन्छ ल्यायो तिमी ल्याएर
नाइ, हामी जाने हो त, पढ्न जानु
कपाल जोड्नु न है।
हस्,
पर्न।
ए जाने हो।
अकेली पुग्दैन
अँ, स्टुडेन्ट हो त।
ए
मलाई, अकेली पुग्दैन।
जति
नपुगे पनि पुगे पनि त्यति हो। यो जाब छोरी बाउलाई कसलाई थपै थप दिन्छ र खुर्को लाग्छ त्यति खाने, थुपुक्क लाग्छ सुत्ने।
हामी पनि स्टुडेन्ट भन्छौँ न, हामी पनि स्टुडेन्ट हो।
हुन्छ आमा, म पनि लाग्छु अब कामतिर, ढिलो आउन लागिसक्यो।
बाँकी हुन्छ न।
हुन्छ बाबु, जा राम्रोसँग काम गरेर आए है।
ल ल।
साँझ चाँडै आउन पर्छ, बुहारीले गर्न सक्दिनँ, ऊ सुत्केरी भएकी मान्छे।
जाऊ जाऊ उहाँ जाऊ रे के, उहाँ बोलाएको छन्।
जाऊ नानी, तिमी पनि जाऊ, पढ्न जाऊ, राम्रोसँग पढेर आए।
हुन्छ आमा, म पनि स्कुलतिर गएँ।
ल हुन्छ छ।
बुढो भयो के गर्ने।
नमस्ते आमा।
नमस्ते बा, कहाँ जान लाग्छु बा?
स्कुल। हजुर कहाँ जान लाउनु भयो त?
म त ल नुन सकिएको थियो बा, नुन ल्याउनु जान लाग्छु। अनि कति कक्षामा पढ्छु छोरी?
9मा।
ए नौ, तिमी त ठुली भएछु, माइलीको नातिनी हो नि बा।
हजुर।
के गर्ने, आँखा पनि देख्न छोडिसके। अनि बा अरू साथीहरू कता छन् बा? आछन् तिमी?
हजुर।
ए नमस्ते बा नमस्ते, तिमी पनि स्कुल जान्छौ है?
हजुर।
कति कक्षामा पढ्छौ बा?
9।
ए राम्ररी पढे ठुलो मान्छे बने है बा।
हस् आमा।
बा
हुन्छ आमा, हामी पनि स्कुलतिर गयौँ।
हुन्छ बा, हुन्छ, ल गयो है बा ल।
के ढिला कि आमासँग आउँदै थिएँ, त्यही भएर ढिला भयो। ए ल ल, हिँड्छ डोली सर आउनुहोस् त। हस् हस्।
ए सर, ए सर त कति
ए मास्टर, नेपालीबाट मास्टर हो क्या?
नेपाली
Good morning sir.
ल बस्नु सबैजना।
Thank you sir.
ल मैले हिजो सबैजनालाई गृह कार्य दिएको थिएँ, सबैजनाले गरेर आयो।
ला मैले त गरेकै छैन। मैले
गीता गृह कार्य लिएर आऊ।
कसले नगर्ने?
किन होमवर्क नगरेको? केही छैन, तिमी होमवर्क नगरेको केही छैन, म छु नि। किन के म चाहिँ तिमीलाई यस्तो माया गरेको नि, कति राम्रो भएको छौ तिमी त आजभोलि।
माइकमा माइकमा।
किन डराएको? नडराउ न, होमवर्क नगरे पनि केही छैन, म छु त। जाऊ जाऊ गएर बस।
ए बा
बसन्ती होमवर्क लिएर आऊ।
बसन्ती कुत्तेको सामने मत नाच।
किन होमवर्क नगरे तैँले? तैँले मैले होमवर्क नगरेर आइज भने हो? तैँले मलाई नटेर हो? जा गएर बस। हात
ए साँच्ची साँच्चीको लागि ए
जा गएर बस। अब भोलिदेखि होमवर्क गरेर नआइज त। कमला त होमवर्क लिएर आइज।
सर मैले होमवर्कै गरेको छैन।
किन होमवर्क नगरे तैँले? तँ पनि आजकल अटेरी हुँदैछिस् नि।
सरी सर। होइन सर।
ए बा
होमवर्क नगर भनेर भने मैले तँलाई। मैले तँलाई त स्कुल आएर यस्तो क्या छिस् अहिलेसम्म?
नाइ सर। नाइ।
हात जा गएर बस।
ओए सरले के गरेको के? गीतालाई मात्रै नपिटेको, हामीलाई मात्रै पिट्नुहुन्छ के? ओके सर, कस्तो हुनुहुन्छ नि? छ्या। ओए गीता, सरले कस्तो नराम्रो व्यवहार गर्नुहुन्छ, घरमा भन्नु पर्दैन? डर लाग्छ अनि कहाँबाट भन्नु त?
के को गुनगुन हौ फेरि हो? चुप लाएर पढ भन्दा पनि। ल मैले यो सबैजनालाई गृह कार्य दिएको छु, भोलि चाहिँ सबैजनाले गरेर आऊ है।
हुन्छ सर।
हस् सर। गीता रानी तिमी एकछिन यहाँ आऊ त। यहाँ आऊ न, यहाँ आऊ, किन डराकी?
सरसँग कुरा गर्दै जा। नाइ के नजाऊ न, सँगै जाम्ला। हामी बाहिर पर्खिन्छु म।
जाऊ न। तिमी र म आज सँगै घर जानुपर्छ है।
सर यस्तो नगर्नु न, मलाई यस्तो गरेको मन पर्दैन।
किन कि तिमी र म आज सँगै घर जानुपर्छ। तिमीलाई म तिम्रो पढाइको बारेमा म सरसल्लाह गर्नु छ तिमीसँग।
हुन्न सर, मेरा साथीहरू मलाई पर्खिरहेका छन्।
किन हो? आऊ न आऊ।
हुन्न सर, हुन्न।
के भएको आजकलको केटीहरूलाई भने त केही मान्दैनन्।
ओइ सर, के गर्नु? ल ल घर आइपुग्नु ल है।
ल ल हुन्छ, तिमीहरू पनि घर जाऊ।
ल बाई। आमा। हजुर आमा।
किन अर्कै भएको छ त? नन्याउरो मुख छ, बिरामी बस्ती भइसक्यो। तिमी आजकल मसँग कुरा पनि गर्दिनौ, केही कुरा लुकाएको छौ क्या मसित?
होइन आमा।
केही त के हो, तिम्रो मुख देखेर मैले थाहा पाउँछु तिमी अर्कै भएछौ आजकल, केही कुरा भन्दिनौ मसित। के सरले केही गाली गर्नुभयो, पिट्नुभयो क्या?
आमा त्यो स्कुलमा।
के हो भन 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 भन, के भयो?
आमा मलाई होमवर्क गर्नु छ, म पछि आएर भन्छु न है।
आमासँग कुरा लुकाउने होइन क्या? भन त मसँग के हो, भन न भन। के भएको छ आजकल यो केटी? एक हप्ता भइसक्यो कोही कुरा पनि गर्दिने, निनाउरी हुन्छ, खाना पनि राम्रोसँग खाने, के भएको होला यस्तो यो नानीलाई? सीता, ए सीता, पानीको एक थोपो छैन, पानी लिन जा।
हजुर आमा।
छोरो यहाँ आउँछ, यो नानीलाई हेर, म पानी लिन जान्छु।
अहिले त खतरा आउनु लाग्यो नि।
बहिनीलाई हेर्दै रे।
पानी कहाँ छ यार?
अचाल त नि मिनरल वाटर किनेर ल्याइदियो हुन्छ। पहिला जस्तो
कति ढिलो गरिछे, कति ढिलो गरिछे, यस बेलासम्म आउने फर्केर पानी लिन गएको नि एक घन्टा भइसक्यो।
नगर्न यहीँ आउनु।
यही हो।
हेर्दै नानी तिम्रो मम्मी कति ढिला गरेको।
सीता, सन्चै छिउ?
हजुर दिदी।
के गर्न आएछौ? पानी भर्न आएछौ?
हजुर।
बस त एकछिन, कस्तो दुबोलो भएको छ आजकल त, के भएको तिमीले सन्चै छैन र?
होइन उता
बसौँ कि बसौँ, एकछिन बसेर कुरा गर अनि गएँ कि। किन यस्तो भएको छौ त? दुबोलो भएको छौ आफू पनि, किन अनुहारभरि चोतै चोत छ त?
हिजो भर्खर छुरी भएको अनि त्यही भएर अनि
अनि छोरी भए पनि अनि अनुहारमा डाक हुन्छ र भनेको चोट लागेको तिम्रो बुढाले पिट्नुहुन्छ क्या हो?
होइन, हिजो राति लोटेको थियो अनि त्यही भएर।
यस्तोले कुरा लुकाउनु हुँदैन नि। पहिला जस्तो जमाना छैन त, अब त यस्तो महिला हिंसा सहनु हुँदैन।
के गर्नु?
अनि बुढाले कुट्छन् भनेपछि भन्न पर्छ यस्तो यस्तो मलाई गराउँछ भनेर। अनि त्यस्तो पिट्दाखेरि तिम्रो सासूले हेर्नु हुँदैन?
नाइ अब के गर्नु दिदी, यस्तै छ। घरमा पनि मलाई राति रक्सी खाएर आएर पिट्नुहुन्छ।
अनि त्यस्तो पिट्ने बुढालाई अनि किन छाड्दिनौ त नि?
सासूले पनि केही पनि भन्नुहुन्न दिदी, हेर्नु।
त्यस्तो थाहा पाइ थाहा पाइ पनि अनि सासूले पनि हेला गर्ने, बुढाले पनि हेला गर्ने, अनि त्यसो सहनु हुँदैन त।
के गर्नु दिदी,
त्यस्ताले बरु छोडिदिउ न त। अनि
छोड्न मिल्ने भएको भए त छोड्थेँ होला। दुईवटा नानी छ, यत्तिकै घरमा छोडेर हिँड्नु भएन।
त्यो नानी के हुन्छ त नि, नानी आफूसँग राख्ने अनि छोडिदिने,
त्यस्तो हुँदैन दिदी।
यस्तो सहनु हुँदैन कि। नरौ नानी नरौ, यस्तो सहनु हुँदैन, नरौ।
होइन, त्यस्तो घर जाँदा गर्नुहुन्छ।
गइहाल्छौ, जाऊ फेरि है।
आमा।
पानी लिएर आइस्, कति घन्टा लगाएर आइस्? यत्रो बेरसम्म कहाँ गइथिस्?
यतै थिएँ।
एक गाग्रो पानी ल्याउन यति घन्टा लाग्छ? कहाँ गएर कोसँग गफ गरेर बस्थिस्? यति पानी ल्याउन पनि। नानी तिमी स्कुल जाने हो कि
म त एक्लै झ्याउ लाग्यो कि, त्यही भएर गफा गरौँ दिदीसँग भनेर आइसकेँ।
के गफा गर्ने हो सुत्ने बेलामा पनि?
म त फेरि छोरी जन्म्या अरे तपाईँको बुहारीको भन्ने सुन्थेँ हो र दिदी?
जन्मिँदै के अरे छोरो पाउँछ भनेर कति खुसी लाग्थ्यो, वंश अगाडि बढ्ला, मेरो छोराको चाहिँ छोरो जन्मेला नाति भनौँला, खेलाम्ला, बसौँला भनेको थिएँ, कति सोचेको थिएँ। अहिले पनि छोरी पाएर मरी, यसलाई त मलाई यति रिस उठेको छ र।
ए हो र, ठुलो नानी कहाँ गयो त नातिनी?
नातिनीले होमवर्क गर्न लाइछिन्। नातिनी त अब अलिक के हो के हो, एक हप्ता भयो बहिनी, राम्रोसँग बोल्न पनि बोल्दिनन्, कुरा पनि गर्दिनन्। स्कुलमा कसैले केही गाली गरेको छ कि केही भनेको छ कि, म त केही भन्न पनि भन्दिनँ।
ए दिदी सम्झाउनु भएको त छिटो बोक्सी आइमे भन्छ नि त तलनगरको साइल दिदी के, त्यही दिदीसँग बिहान हिँडिरहेको देखाएको थिएँ कि स्कुल जाँदाखेरि मैले।
अँ हो र?
अँ त्यही बोक्सी लाए होली के।
ए त्यही बोक्सीले मेरो नातिनीलाई त्यही बोक्सीले के गर्न लाग्छ?
त्यो बोक्सी त आफ्नो छोपोइ पनि खाइदिए, आफ्नो बच्चा पनि खाइदिए, अनि फेरि तपाईँको नातिनीलाई पनि खाइदिले नि, अलि सम्झाउनु होला।
ए मेरो देउरको छोरा त खाइ खाइ मेरो नातिनीलाई के गर्ने कठै नि, मेरो नातिनीलाई के गर्ने हो नि अब यो स्कुलमा?
ल दिदी म त गएँ फेरि है, म त त्यस देखाएको थिएँ र भनिदिएको मात्रै हजुरलाई।
परे बुढो भएपछि त साह्रै भाउ हुँदो रहेछ।
नानी त्यो बोक्सीसँग नहिँड्नु है, कहिले पनि त्यो बोक्सीसँग नहिँड्नु, बोक्सीले त खान्छ बोक्सी लाएर। ल नभन्दै आई बोक्सी त हेर त, यो के हो नानी तिमी हो के हो?
माइल दिदी, ए माइल दिदी, यति किन तरकारी केही थियो कि भन्दै आज केही थिएन मलाई।
तरकारी दिन्छु। मेरो नातिनीलाई के के गरे अहिले के के भन्नुहोस् मेरो नातिनीलाई स्कुल जाने बेलामा केही भन्नुहोस् भने किन बिमारी भयो त मेरो नातिनी?
मैले त केही भनिनँ है दिदी। खै मलाई थाहा छैन दिदी, अस्पतालमा जानु।
तँसित हिँडेको थिएँ अरे मेरो नातिनी, त्यही भएर बिमारी भयो कि हो? त्यो बिमार तैँले के बोक्सी लगाइस बिमारी गरेस् मेरो नातिनीलाई?
खै त दिदी, नभन्नुहोस् के दिदी, त्यस्तो नभन्नु।
म त हुने उता, म त हुने
प्रदीप बेस्ट फ्रेन्ड हो।
यो बोक्सीमा
प्रदीप यिनीहरू बेस्ट फ्रेन्ड हुन्, बेस्ट फ्रेन्ड।
त्यस्तै मेरो नातिनीलाई खाने बोक्सीलाई यो बोक्सीलाई अझ भनेर ए बोक्सीलाई
हो र?
होइन,
जा जा बोक्सी त बोक्सी अझ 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 अझ
म बोक्सिनी होइन, मलाई बोक्सिनी भन्छन्, म बोक्सिनी होइन, मैले कसैलाई खाएको छैन। त्यो कस्तो भयो मलाई पिटे। भन्छन् नानी, म अन्यायमा परेँ।
को आछ र फेरि? आमा आउनुभएको छ। को आमा हो फेरि? कसले पानी दिनु जान्ला छि?
मलाई पानी दिनु नानी।
फेरि यो बोक्सी आइमा त फेरि पानी खान आइछ कि यसले त घरबाट निकाल्नु के त निकाल्नु घरबाट यसले त राख्नु हुँदैन। फेरि यो बोक्सी आइमा, पठाउ पठाउ यसले घर पठाउ पठाउ, यो बोक्सी आइमा यसलाई। कहाँबाट फेरि पानी माग्नु यहाँ? मेरो छोरीलाई खाइदिनु मन चाहेको होली नि, फेरि यो कहाँ जान लाग्छ? छिटो आइज नि त्यहाँ फेरि।
रहिरह जाउँ है। हुन्छ हुन्छ। अबि के भयो आमालाई, किन यसरी रुनु भएको?
भने नानी, मलाई बच्चा लुकाउँछन्, मलाई खाना लुकाउँछन् नानी, तरकारी माग्दा छैन भने
प्रदीप यहाँ आउनु प्लिज।
जाऊ, म के गरौँ? हे भगवान,
आन्टी,
मेरो यो चलाउन मान्दैन।
नरुनु के आमा, नरुनु। आमा नरुनु के।
नरुनु आमा नरुनु।
आमा हजुरलाई त धेरै अन्याय भएको रहेछ। अब यो सम्बन्धीमा हामीले केही न केही त गर्नु पर्यो नि।
गर्नुपर्छ नि, यहाँलाई पिटेको मान्छेलाई हामीले अझ पिट्नुपर्छ।
यो बोक्सी सोझा दिनुपर्छ, यसलाई त पिट्न पर्छ, बेसरी पिट्न पर्छ।
यो बोक्सीलाई त घरबाट निकाल्नु पर्छ, गाउँबाट निकाल्नु पर्छ।
होइन, त्यस्तो भन्न कहाँ मिल्छ? उहाँ कहाँ बोक्सी हो र? त्यस्तो आरोप लगाउन त मिल्दैन नि।
होइन नानी, यो तिमीहरूलाई थाहै छैन यो गाउँघरमा के हुन्छ भनेर। तिमीहरू त पढ्ने मान्छे, बाहिर बाहिर हुन्छ। यो बोक्सीले त कतिको बच्चा बच्ची खाइसकी, आफ्नो पुई पनि खाइसकी, यो बोक्सी त नारै बस्या छि, यो कमनी दमनी हो के यो।
होइन, त्यस्तो आरोप त्यस्तो आरोप लगाउन पाइँदैन नि।
मलाई वर्षौँ दिन भइसक्यो, मेरो श्रीमान परलोक हुनुभयो, छोरा छैनन् छोरी छैनन्, मलाई बोक्सी भनेर रात दिन पिट्छन् नानी।
हामी छौँ त आमा, टेन्सन नगर्नु न।
हामीले यो सम्बन्धी पुलिसलाई भन्नुपर्छ नि।
हजुर,
अहिलेको जमानामा यस्तो बोक्सीको आरोप लगाएर पनि हुन्छ त?
हामीले यहाँलाई न्याय दिनुपर्छ।
तिमीहरूले थाहै पाएको छैनौ नानी, हेर यो यस्तो यो बोक्सी छी यस्तो छी भनेर हामीलाई मात्रै थाहा छ। त्यही भएर यस्ताले राख्न हुँदैन के, यस्ताले त गाउँ निकाला गर्न पर्छ। अनि यो बोक्सी यो राँडीले त सबैलाई यहाँ बिगारेको छ गाउँमा। यहाँ कतिको बच्चा खाइकी, कतिको के गरेकी।
होइन,
अनि तिमीलाई के थाहा, तिमीहरू त बाहिर बाहिर बस्ने, बाहिर बाहिर एक महिनामा एकचोटि आउने मान्छे।
नमस्कार हजुर, के गर्दै हुनुहुन्छ यो चौतारोमा? सबैजना बसेर रमाइलो रमाइलो गफ गर्दै हुनुहुन्छ कि क्या हो?
के को रमाइलो हुनु, यहाँलाई पुरै बोक्सीको आरोप लगाएर कुटपिट गरिरहेछन्।
मलाई बोक्सी भन्छन् यो गाउँलेले, माइली दिदीले अस्ति पिटिन्, आज फेरि तिनले पिटिन्। हजुर साहेब म कहाँ, मलाई बोक्सीको आरोप लगाएर गाउँबाट निकाल्छु भन्छन्। मेरो छोरो छैन, छोरी छैन, कोही राजा छैनन्, हजुर म कहाँ जाउँ? मलाई बोक्सीको आरोप लगायो हजुर, मेरो यो हातमा हात।
नरुनु आमा, नरुनु, यसरी रुनु हुँदैन, नरुनु।
हामीले पुलिसलाई भन्नुपर्छ यो सम्बन्धीमा।
अनि यो यहाँको यही छलफलको लागि बस्नु भएको भेला हो यो?
हजुर।
हजुर हजुर।
अनि उहाँको कुरा सुन्दाखेरि त यो कस्तो यहीँ मिलाउने छलफल मात्रै हो कि तपाईँहरूले कस्तो निष्कर्ष निकाल्नु भएको छ?
होइन, यो गाउँको कुरा हो, गाउँमै मिलाउँदा राम्रो होला।
यो हाम्रो यो गाउँटोलमै मिलाउने खालको घटनै होइन। हामीले सबभन्दा पहिला यो घटनाहरू कस्तो हो भनेर बुझ्नुपर्छ। एउटा बोक्सी आरोप भन्ने कुरा यति ठुलो जघन्य अपराध जस्तै हो। हामीले यो बोक्सी आरोपको लागि यहाँ हाम्रो गाउँटोलमा मिलाउन मिल्दैन। भोलि आज यो मिलायो भने मिलाउने व्यक्ति पनि र आरोपित व्यक्तिलाई समेत कानुनी प्रक्रियाहरू हुन्छन्। त्यस कारणले पनि अब हामीले यो घटनालाई यहाँ मिलाउने कोसिस गर्नु हुँदैन। हामीले उहाँलाई चाहिँ कानुनी उपचारको लागि प्रहरी प्रशासनसम्म हामीले पुर्याउनुपर्छ। हामी चाहिँ त्यो गर्नुपर्छ।
मलाई सात जुनीसम्म यिनलाई राम्रो नहोस् नानी, मलाई न्याय दिनुहोस् नानी, म यहाँ साहेब, मलाई न्याय दिनुहोस्। पुलिस साहेबलाई पनि फोन गरिदिनुहोस् नानी, मलाई न्याय दिनुहोस्। मलाई पिट्छन् रात दिन।
नरुनुहोस् आमा, नरुनुहोस्। त यस्तो हाम्रो यो समाजमा यो कुरीति कुसोच नकारात्मक सोचको कारणले गर्दाखेरि एउटा असहाय व्यक्तिलाई जसको श्रीमान हुनुहुन्न, जसको छोरा छैन, जसको उहाँलाई सहायता गर्ने कुनै पनि परिवार हुनुहुन्न, त्यही निर्दोष र असहायलाई नै हाम्रो यो समाजले नराम्रो आरोपहरू लगाई उहाँलाई झन् पीडामाथि पीडा थप गराएर यस्तो गराउने हाम्रो समाजमा यो चलिरहेको छ। तर हामीले यो अब चाहिँ यो कुरालाई हामीले यसरी प्रश्रय दिनु हुँदैन। म हजुरलाई एउटा कानुनको उपचारको बाटोमा हजुरलाई म साथै लिएर प्रहरी कार्यालयमा लिएर जान्छु। आउनुहोस् आमा, म हजुरलाई सँगै लिएर जान्छु।
हजुर आमा, हजुर नानी, हजुर म यहाँ साहेब कहाँ जाने हो अब?
हिँड्नुहोस् आमा, हिँड्नुहोस्।
यो हात दुख्छ म यहाँ। नानी साह्रै दुख्यो।
नआत्तिनुहोस् आमा, हामी कानुनी उपचार दर्ता गरेर हामी हस्पिटलतिर पनि जाउँला, म लिएर जान्छु हजुरलाई।
साहेब नमस्कार, साहेब, साहेब नमस्कार, साहेब। साहेब मलाई साहेब हात दुख्छ। साहेब मलाई त्यहाँ पल्लो माइली दिदीले बोक्सी भन्दै पिटेको पँधेरामा पानी भर्न पनि दिन्दिन् साहेब, मलाई बच्चा लुकाउँछन्।
तपाईँको के समस्या हो? निवेदन ल्याएर आउनुभएको छ, हामी निवेदन दर्ता गर्छौँ, तपाईँलाई हामी सक्दो सहयोग गर्छौँ।
अब यहाँलाई हस्पिटल लिएर जान्छौँ। हजुरहरूले यहाँको कानुनी उपचारको बाटो अगाडि बढाइदिनु होला। हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी लाग्छौँ। हवस् त।
हुन्छ, राम्रोसँग उपचार गर्दै गर्नुहोला, समय समयमा हामीलाई समन्वय गर्नुहोला। हामी तपाईँको पीडकलाई यहाँ ल्याएर तपाईँलाई न्याय दिलाइदिन्छौँ।
बेलुकीको समय।
बोलाएको बोलाइ छ, ढोका खोल्न जान्नेस्?
जान्छु।
कति ढिलो गरी के हो?
आया, तपाईँ सधैँ यति ढिलो किन आउनु?
ठिक्क पर्यो, ठिक्क पर्यो। यसको बेहोरा यस्तै छ क्या, राम्रो बेहोरा भए पो हुन्छ र। ठिक्क पर्यो।
मम्मी, मम्मी उठ्नु न। मम्मी हजुरलाई के भयो? उठ्नु न।
आया छोरी,
ए सन्तोष हेर त के हो अरू त्यसलाई?
के भएको होला? नाटक गरेकी होली नि।
यसो हेर त के भयो हो, नाटकै गरे होला।
जति बेला नि मम्मीले कति गाली गरिरहेको हो र बाबा।
ओइ
मम्मीलाई यहाँ गाह्रो भइसकेको छ।
तेरो मम्मी त्यस्तै छ त के गर्ने मैले? ओइ उठ, के भयो तँलाई? नाटक गर्दैछ अझै?
मम्मीको चोटै चोट भएको छ बाबा, मम्मीलाई हस्पिटल लगेर जानुपर्छ जस्तो छ।
बिहोस भएको छ क्या हो?
ए आमा हेर्न आउनु त, यसलाई के भएछ?
ए बिहोस भएको रहेछ, ल ल ल ल, हस्पिटल होइन धामी कहाँ लगाउने यसलाई त? के को हस्पिटल लाने हो र?
हुन्छ आमा, त्यही लगाऊँ।
ल उठा उठा यसलाई चाहिँ उठा। ल नातिनी रे तिमीलाई उठाउ त।
यहाँ त गीताको मम्मी
केमा लगाउने हो कि यसलाई? छिटो उठाउ त छिटो।
कहाँ झाँक्री गाउँमा लैजाने? झाँक्री गाउँमा लैजानु हुन्न नि, हामी पुलिस केस गरिदिन्छौँ।
बोक्सीले यस्तो गरेर आयो क्या यसले?
यस्तो होइन, यहाँलाई केही समस्या छ होला, हस्पिटल लैजानु न।
बोक्सीसँग कुरा गर्दै हिँड्छ, बोक्सी लायो क्या नानी?
बोक्सीलाई होइन कि यहाँलाई हस्पिटल लैजानु, एकचोटि चेक गर्नु त।
बोक्सीले भन्दा पनि किन बताउने हो क्या तिमीले? बोक्सीले यस्तो गरेर आयो त्यसलाई। बोक्सी झाँक्री लाने हो।
होइन, म पुलिस केस गरिदिउँ, म पुलिसलाई फोन गरिदिउँ झाँक्रीमा लग्यो भने।
के गर्ने सन्तोष? झाँक्री लाने कि हस्पिटल लाने हो?
अब हस्पिटल त लग्ने होला, यिनीहरूले भनिदिन्छन् पो भन्छन्।
ल त्यसो भए ल हस्पिटल लैजाउँ ल।
डाक्टर साहब।
के भएको उहाँलाई?
काम गर्दा पनि धरी हेरिदिनु त एकचोटि।
ल ल म हेरिदिन्छु, तपाईँहरू बाहिरै बस्नुहोस् न।
यो बाहना गरेकी हो सन्तोष यसले, यसलाई चाहिँ ठिक छ कि यो बाहना गरेकी हो?
हो आमा, मलाई पनि त्यस्तै लाग्छ। भुट्नको लागि त होला नि।
हजुर हो उहाँको परिवार?
हो
हो, हामी नै हो।
उहाँलाई धेरै चोटपटक लागेको छ, उहाँले राम्ररी खाना पनि खानु भएको छैन, त्यही भएर उहाँ अहिले बेहोस हुनुहुन्छ। मैले हजुरलाई दबाई लेखिदिन्छु, हजुरले उहाँलाई होस आएपछि घर लान सक्नुहुन्छ र त्यो दबाई चाहिँ दिइराख्नु होला।
बाहना गर्नेवाली, यो बाहना गर्नेवाली।
भइहाल्छ नि।
आधी घन्टा भएर।
जाऊ नानी औषधि किनेर ल्याऊ, हामीले मम्मीलाई घर लग्छौँ है।
अमृत, के गरे तैँले यस्तो?
गजडे गजडे।
मैले के गरे पनि तँलाई के मतलब? यस्तो त गर्नुहुन्न नि, स्कुल पनि आउँदैनस्, के भएको छ तँलाई आज भोलि? कहाँ जान लागेको? म हेटी नै नजिकै हो।
खै आइज त।
के गरेको तैँले? मेरो हात छोड तैँले।
आइज।
के गरे?
आइज भनेको सुन्दैनस्?
नगर यस्तो मलाई, नगर।
आइज आइज।
नगर मलाई।
एउटा काम छ, आइज।
बिहान पनि आइगयो, बिहान पनि आइगयो। नेपालमा पुलिस पहिलोपटक।
बचाऊ, चुप लाग त, अझै कराउँछस्। बचाऊ बचाऊ।
बिहान पनि आयो।
ला सास पनि फेर्दैन त, मर्यो कि क्या हो? यहाँ बस्यो भने त पुलिसले मलाई समात्छ, म त भाग्नु पर्यो।
गीता के भयो तिमीलाई? गीता गीता के भयो? ओइ हस्पिटल लगेर जाऊँ।
हो र।
के भएको उहाँलाई?
घाइते अवस्थामा यहाँलाई बाटोमा भेटेको हो, चेक गरिदिनु त।
ल ल हजुर, उहाँको परिवारलाई खबर गरिदिनु, म उहाँलाई चेक गर्छु।
हस्। हजुरआमा, हजुरआमा, उहाँ गीतालाई हामीले बाटोमा घाइते अवस्थामा भेटेको छौँ, हिँड्नु त छिटो।
हजुर। ए के भयो सन्तोष हिन्दू बाबुलाई, नानीलाई के भयो हिन्दू? ए बा अनि के भयो र?
के भयो छोरीलाई?
खै मेरो बा
छोरा छोरी छोरी के भयो?
हजुरहरू बाहिर बस्नु त, हजुर बाहिर बस्नु त एकछिन।
के भयो? के भयो?
के भयो? मेरो नातिनीलाई के भयो होला? छोरी सुन्नुहोस् त, त्यहाँभित्र बसेको हजुरको छोरी हो?
हजुर।
हजुरको छोरीमाथि हातपात भएको छ, अहिले उहाँ बेहोस अवस्थामा हुनुहुन्छ। उहाँ जागेपछि उहाँलाई केही प्रश्नहरू सोध्न सक्नुहुन्छ अनि हजुरले पुलिसलाई भन्न सक्नुहुन्छ।
हेर्न जाँदा मिल्छ?
मिल्छ मिल्छ।
छोरी के भयो? छोरी उठ। छोरी के भयो? छोरी छोरी उठ के भयो? नातिनी उठ, नातिनी के भयो बा?
के भयो? के भयो?
के भयो नातिनी?
उहाँलाई होस आयो, उहाँलाई त्यस्तो नगर्नु त धेरै।
के भयो तिमीलाई? कसले के गर्यो?
हेलो हजुर, के भयो हजुर? समस्या के होला? ल ल, हामी छिटो तुरन्तै आइपुग्यौँ।
हजुर, यहाँ छिटो हस्पिटलमा आइदिनु पर्यो, एउटा घटना घटिरहेको छ।
हजुर हजुर, हामी तुरन्तै हिँडिहाल्यौँ।
हस्।
के भयो नातिनी? के भयो? के भयो मेरो बा? लौ न भन, लौ न बचाइदियो। के भयो मेरो नातिनीलाई?
यो घटनाको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् त, हामी आइसकेका छौँ यहाँ।
उहाँलाई चाहिँ यहाँ दुईजना बहिनीले बेहोस अवस्थामा अस्पतालमा ल्याइदिनु भएको थियो। अहिले उहाँको चेक गर्दा चाहिँ उहाँको माथि हातपात भएको जस्तो देखिन्छ। अहिले उहाँलाई ल्याइदिएको चाहिँ उहाँ दुईजना हो।
हातपात गर्नेलाई कसैले चिन्नुहुन्छ? तपाईँहरूलाई केही जानकारी छ त्यो सम्बन्धमा?
मलाई चाहिँ थाहा भएन, म हस्पिटलमै थिएँ, उहाँ दुईजनाले हो ल्याइदिएको।
तपाईँलाई जसले त्यस्तो अभद्र व्यवहार गर्यो उसलाई चिन्नुहुन्छ?
हजुर।
त्यसको हुलिया दिन सक्नुहुन्छ हामीलाई? त्यो कस्तो थियो, कस्तो खालको कपडा लगाएको थियो, हुलिया दिन सक्नुहुन्छ त्यसको? कि तपाईँको नजिकको चिनेको मान्छे हो कि बाहिरको केही हो कि तपाईँलाई के गर्यो सबै भन्नु न।
ऊ पहिले हाम्रो स्कुलमै पढ्थ्यो, आर्थिक स्थितिको कारण बिचमा पढ्न छोडेको थियो। लागु औषधको सेवन पनि गर्दो रहेछ। म औषधि लिन जाँदै गर्दा उसले जबरजस्ती गर्यो। मैले यस्तो नगर भन्दा भन्दा पनि गर्यो। त्योभन्दा धेरै थाहा भएन।
ठ्याक्कै कुन ठाउँमा होला त्यो तपाईँलाई त्यसरी जबरजस्ती गरेको?
हस्पिटलभन्दा हल्का अगाडि।
ल हुन्छ, हामी तुरुन्तै त्यसलाई पक्राउ गरेर ल्याउँछौँ। तपाईँ नआत्तिनुहोस्, त्यसलाई कानुन बमोजिम सजाय सबै दिन्छौँ। तपाईँ चाहिँ नआत्तिनुहोस्, छुक्क भएर उहाँको उपचार राम्रोसँग गर्नुहोला, तपाईँले राम्रोसँग हेरफेर गर्नुहोला है। हामी चाहिँ तुरुन्तै त्यसलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउँछौँ।
हस् हस्।
गाँजा खाने गजडी जस्तो देखिन्छ घटना, यसले घटा हुनुपर्छ। त्यो पीडितले दिएको
गजडी किन कालै हुन्छन् कि?
के नाम हो भाइ तिम्रो? तिमी सिरियालाई चिन्छौ?
चिन्छु।
को त्यो? तिमी सँगै आउने भेट भएको होइन?
हो, भेट भएको थियो, कुराकानी पनि भएको।
अनि त्यसलाई के गरेको थियो तिमीले?
केही गरेको थिएन, यस्तो कुराकानी मात्र गरेको।
अनि तिमीले यो के खाइरहेको त यो धुलो?
यो त मेरो सधैँ खाने औषधि नै हो।
अनि त्यसलाई के गरेको थियो तिमीले बाटोमा?
केही गरेको थिएन, हल्का बोलेको मात्र थिएँ, डराएर बेहोस भएँ अनि म भागेँ।
ल यसलाई नियन्त्रणमा लिनुहोस् त, लगेर जाउँ हाम्रो कारवाहीमा उतै छ घटनाको बारेमा।
भ्यानमा सिधै, सिधै भ्यानमा,
भ्यानमा
पछाडि पछाडि। ल भयो, त्यस्तो नगर।
नानी, तपाईँले चिन्नुहुन्छ हो, त्यही साथी हो तपाईँलाई त्यस्तो दुर्व्यवहार गर्ने?
हजुर, यही नै हो।
ल तपाईँहरू आफ्नो औषधि उपचार गर्नुहोस् राम्रोसँग। तपाईँहरूलाई हामीले कानुनी उपचारमा अब सहयोग गर्नुपर्ने सम्पूर्ण कुराहरू सहयोग गर्छौँ र त्यो पीडकलाई चाहिँ हदैसम्मको कारबाहीको लागि प्रक्रिया अगाडि बढाउँछौँ। तपाईँहरू ढुक्क हुनुहोस् है।
हुन्छ।
हामी यो सानो नाटक यहीँ समाप्त गर्छौँ, तर यो सम्पूर्ण बसिदिनु होला। सानो नाटक हो। हाम्रो यो समाजमा प्रत्यक्ष तरिकाले नि मसिना घटनाहरूले भोलि गएर ठुलोभन्दा ठुलो दुर्घटना निम्त्याउने गरेको छ। हामीलाई यो समाजमा धेरै असही सहन नसक्ने गरी एउटा मृत्युवरण गर्न पनि पर्ने बाध्यता भइरहेको देखिन्छ। सानो समस्या हुन्छ तर दुर्घटना ठुलो हुन पुग्छ। त्यसकारण हामीले यो सानो नाटकको माध्यमबाट यहाँहरूलाई हामी घर सुरक्षित भयो भने मात्रै हामी सबै ठाउँमा सुरक्षित हुन्छौँ भन्ने एउटा जानकारी दिनको लागि यो सानो नाटक प्रस्तुत गरेका थियौँ। र अब हाम्रो यो नाटकले कतिवटा घटनाहरूलाई समेटेको छ। ती घटनाहरू हाम्रो यो कानुनी पाटोहरू हाम्रो सरहरूले टिपेर ल्याउनु भएको छ। उहाँहरूले ल्याएको कानुनी प्रक्रियाहरू हजुरहरूको माझमा राख्नुहुनेछ। हामी सबैले यो घटनाहरू घरैदेखि सुरु हुने घटनाहरूलाई, हिंसाहरूलाई घरैमा अन्त्य गर्ने एउटा के अरे वचनबद्धता आफ्नो मनमा लिनुपर्छ भन्ने हामी राख्दछौँ र सरहरूले कानुनी प्रक्रियाहरू भनिदिनुहुनेछ। यति बेर सबैले सुनेर हेरेर मूल्याङ्कन गर्नुभएको होला। कसैलाई कस्तो चिजले छोया होला, कसैलाई कोही चिजले छोया होला। हजुरहरूलाई हामी यो नाटकको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सबैलाई एउटै कुराले नछुन पनि सक्छ, प्रत्येकलाई एउटा एउटा कुराले छुन सक्छ। यो छोएको कुराले हामी यो घरलाई शान्ति बनाउँदै हिंसा रहित आफ्नो घर बनाउने आत्मसात गर्ने अनुरोध गर्न चाहन्छौँ। अब सरहरूले कानुनी प्रक्रियाहरू सुनाइदिनुहुनेछ।
धन्यवाद। अब यसमा पनि प्रहरीको सानो रोल दिनुभयो यो नाटकमा लास्टमा, धन्यवाद दिन चाहन्छु यसमा। यो नाटकको चाहिँ सुरुमा यो घरेलु हिंसा लैङ्गिक विभेद गरेको देखियो। अब यो घरेलु हिंसा लैङ्गिक विभेद गरेमा यसको हदम्याद चाहिँ 90 दिनको हुन्छ घरेलु हिंसाको। अनि घरेलु हिंसा गर्ने व्यक्तिलाई 3000देखि 25,000सम्मको जरिमाना वा 3 महिनादेखि 6 महिनासम्म वा दुवै सजाय हुन सक्छ, जानकारी दिनुहोला। अनि अर्को चाहिँ नाटक प्रदर्शनमा बोक्सी आरोप देखिएको थियो। बोक्सीको आरोप कोही कसैलाई असहाय, एकल महिला असहाय अनि उसको रूप हेरेर कसैलाई पनि बोक्सीको आरोप लाउन पाइँदैन, कसैले पनि कसैलाई बोक्सीको आरोप लाउन पाउँदैन। यो बोक्सीको आरोप कसुरको मात्रा हेरी 6 महिनादेखि 8 वर्षसम्म कैद वा 5,000देखि 1,50,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था र यसको हदम्याद पनि 90 दिनको छ। 90 दिनभित्रमा तपाईँले कानुन मुद्दा दर्ता गर्न सक्नुहुन्छ। अर्को चाहिँ जबरजस्ती करनी नाटकमा जबरजस्ती करनी अथवा यौन दुर्व्यवहार देखिएको थियो। यौन दुर्व्यवहारमा चाहिँ यो 18 वर्ष उमेर नपुगेका र 18 वर्ष पुगिसकेका दुवैको मन्जुरी, 18 वर्ष नपुगेको मन्जुरी लिएर पनि यौन हिंसा अथवा यौन क्रियाकलाप गर्न पाइँदैन। 18 वर्षभन्दा माथिकाको मन्जुरी नलिएर यसरी जबजग गर्न पाइँदैन। यसो जजग गरेमा महिलाको उमेर हेरेर 7 वर्षदेखि जन्मकैदसम्मको सजाय छ।
कति कस्तो लाग्यो?
धन्यवाद उपस्थित सम्पूर्ण
बहुत राम्रो, एकदम सन्देशमूलक कार्यक्रम।
राम्रो छ।
दर्शकहरूलाई र हामी सबैलाई।
धेरै धेरै धन्यवाद।
ल बधाई छ है, बधाई छ।
र यसै गरी हामी अन्तिम अवस्थामा छौँ र कार्यक्रमको समापन गरिदिनु हुन आजको यस कार्य।
41 मिनटको भिडियो बन्यो। होइन?